ब्राजिलको फुटबल टोलीका पूर्व प्रशिक्षक टिटेले टोलीका प्रमुख खेलाडी नेमारलाई अभागी खेलाडी भनेका छन्। क्रिस्टियानो रोनाल्डो र लियोनल मेस्सीको युगमा जन्मिएका नेमारको करियर र प्रतिभा अन्य ठूला खेलाडीको छायामा परेको टिटेले बताएका छन्। अर्थात् मेस्सी र रोनाल्डोको युगमा नेमार पर्नु नै उनले ठूला कुरा जित्न नसक्नुको प्रमुख कारण हो। मेरो विचारमा नेमार आधुनिक फुटबलका सबैभन्दा अभागी मध्येका एक खेलाडी हुन्, जो क्रिस्टियानो रोनाल्डो र लियो मेस्सीको युगमा जन्मिएका छन्। दुई ठूला खेलाडीको प्रतिस्पर्धामा उनी च्यापिए र नम्बर 1 बन्नै सकेनन्, टिटेले भने। कतार विश्वकपमा ब्राजिल अन्तिम 8बाटै आउट भएपछि टोली छाडेका टिटेले लामो समय ब्राजिलियन टोली सम्हालेका थिए। उनी अहिले जागिरविहीन अवस्थामा बसिरहेका छन्। युरो स्पोर्ट्ससँगको ताजा कुराकानी क्रममा उनले आफूले लामो समय प्रशिक्षण गरेका नेमार आधुनिक फुटबलको सबैभन्दा अभागी खेलाडी रहेको धारणा राखेका हुन्। नेमारले आजसम्म व्यक्तिगत रूपमा तथा राष्ट्रिय टोलीको साथमा ठूला कुरा जित्न नसक्नु उनको चोट अर्को ठूलो कारण रहेको टिटेले बताएका छन्। सन् 2017मा बार्सिलोना छाडेपछि नेमारको करियर सुखबाट दुःखद दिशामा गयो। उनी पिएसजीमा लगातार चोटिल बने। चोटकै कारण उनले नियमित पनि खेल्न पाएनन्। चोटको असर क्लबमा मात्रै नभएर राष्ट्रिय टोलीमा पनि पर्न गएको थियो। मलाई के लाग्छ भने नेमारले व्यक्तिगत रूपमा ठूला कुरा प्राप्त गर्न नसक्नुको अर्को ठूलो कारण उनको चोट पनि हो, टिटेले भने। टिटेले अर्को महत्त्वपूर्ण कुरा के खुलाएका छन् भने यदि नेमार अब चोटबाट पूर्ण रूपमा निको भएर फर्किन सकेनन् र अर्को वर्ष हुने कोपा अमेरिका राम्रोसँग खेल्न सकेनन् भने उनले फुटबलबाटै सन्यास लिन सक्नेछन्। यदि उनी पूर्ण रूपमा चोटमुक्त भएर अर्को वर्षको कोपा अमेरिका कप खेल्न सकेनन् भने उनले अप्रत्याशित रूपमा फुटबलबाटै सन्यास लिन सक्नेछन्। तर यदि उनले ब्राजिललाई कोपा अमेरिका कप जिताउन मद्दत गरे अनि टोलीमा नियमित रूपमा रहन पाए भने उनलाई अर्को विश्वकपसम्म अवश्य देख्न सकिनेछ, टिटेले थपे। टिटेले यदि नेमार शारीरिक रूपमा फिट रहन सके भने आजको समयमा प्रतिभाको हिसाबले उनी सर्वोत्कृष्ट खेलाडी हुने बताए। यदि नेमारलाई चोट नहुने हो भने उनी यस समयका सर्वोत्कृष्ट खेलाडी हुन्छन्। केलिन एम्बाप्पे र अर्लिङ हल्यान्ड भन्दा पनि राम्रो। आज मेस्सी र रोनाल्डोको युग सकिँदै गर्दा फुटबलको सबैभन्दा केन्द्रमा नेमार रहनुपर्ने थियो, तर चोटले उनको सबै कुरा बर्बाद पारिरहेको छ। म व्यक्तिगत रूपमा उनका लागि धेरै दुखी छु, किनभने उनी ठूला कुरा जित्न योग्य खेलाडी हुन्। चोटको कारण गत सिजन धेरै जस्तो समय मैदान बाहिर रहेका नेमारलाई पिएसजीले बेच्ने सूचीमा राखेको चर्चा छ। उनको नाम इङ्ग्लिस क्लब र पूर्व क्लब बार्सासँग पनि जोडिने गरेको छ। 31 वर्षका नेमारले अर्को सिजन कुन क्लबबाट खेल्लान् भन्नेमा अहिलेसम्म स्पष्ट भइसकेको छैन। केलेन एम्बाप्पेलाई पिएसजीले बेच्यो भने नेमार पिएसजीमै रहने पक्का छ। तर उनका लागि सबैभन्दा ठूलो तनाव भनेको बल्झिरहने र लागिरहने चोट नै हो। त्यसो त उनका मिल्ने साथी मेस्सी अमेरिकन क्लब इन्टर मियामी गइसकेका छन्। नेमार दा सिल्भा सान्तोस जुनियर फुटबल जगतको उत्कृष्ट फरवार्डमध्ये एक हुन्। फुटबल जगतमा ब्राजिलियन फुटबलरहरूले धेरै सफलता हात पारेका छन्। त्यसो त विश्वका दुई उत्कृष्ट फुटबल क्लबमा नेमारले खेलिसकेका छन् र उनी हाल पिएसजीमा आबद्ध छन्। नेमारले आफ्नो करियरमा धेरै सफलता हासिल गरेका छन्। नेमारले सन् 2009मा स्थानीय क्लब सान्तोसबाट खेल्दै आफ्नो करियर सुरुवात गरेका थिए। उनी 2013मा स्पेनिस क्लब बार्सिलोनामा आए। उनले सन् 2014-15 को सिजनमा क्याटलानसँगको ट्रेबल लिग उपाधि, कोपा डेल रे र च्याम्पियन्स लिग जितेका थिए। त्यसो त नेमारले 18 वर्षको उमेरमै राष्ट्रिय टोलीमा डेब्यू गर्न सफल भएका थिए। ब्राजिलियन स्टार नेमारका 5 तथ्य यस्ता छन्। 1, नेमारका एजेन्ट नै बुबा। स्टार खेलाडी नेमार आफ्नो परिवारद्वारा निर्देशित छन्। उनको मैदान बाहिरका हरेक निर्णय उनका बुबाले गर्दछन्। उनका बुबा नेमार सान्तोस सिनियर उनको एजेन्ट हुन्। 2, नेमारको आँखाको टाटु। नेमारकी आफ्नी बहिनी राफेल ब्रेकनले नेमारको आँखाको टाटु खोपेकी छिन्। राफेल ब्रेकरले आफ्नो अनुहारमा खोपेको टाटुमा नेमारको आँखा बनाइएको छ। जन्मदिनमा 100 गोल। नेमारले 2012मा 20औं जन्मदिन मनाएका थिए। सोही दिन उनले आफ्नो फुटबल यात्रामा 100 गोल समेत पूरा गरेका थिए। 4, अभिनयको लागि अफर। जुन 2016मा विन डिजेलले नेमारलाई action film return of Xander केजमा उनीसँग अभिनय गर्ने बताएका थिए। उनी स्वयं नै नेमारसँग खेल्न आएका थिए। फिल्ममा सामुएल एल ज्याक्सनद्वारा अभिनीत पात्रको राष्ट्रिय सुरक्षा एजेन्सीमा सहभागी हुनका लागि नेमारलाई अनुबन्ध गर्न कोसिस गरेको थियो। 5, ओलम्पिक इतिहासमा सबैभन्दा छिटो गोल। नेमारले 2016को समर ओलम्पिकमा होन्डुरस विरुद्धको ब्राजिलको सेमिफाइनल खेलमा ओलम्पिक इतिहासमा सबैभन्दा छिटो गोल गर्ने कीर्तिमान बनाए।
बनाए। उक्त खेलमा नेमारले 14 सेकेन्डमा गोल गरेका थिए। विश्व जगतमा मेस्सी र रोनाल्डो पछि यदि कोही खेलाडीको नाम आउँछ भने त्यो नाम हो नेमार। केवल 28 वर्षको उमेरमा नै 200 मिलियन डलरका मालिक भइसकेका नेमारले आफ्नो औकात आफैले बनाएका हुन्, किनभने उनको जन्म कुनै धनी अनि ठूलो परिवारमा भएको थिएन। बार्सिलोना हुँदै पिएसजीबाट फुटबल खेल्दै आइरहेका यी विश्वकै चर्चित फरवार्ड नेमारले रातारात प्रगति गरेका भने पक्कै होइनन्। उनको कठोर मेहनत र लगावको कारण उनी एक सर्वाधिक सफल खेलाडी मात्रै बनेका छैनन्, विश्वका कयौं युवाहरूको आदर्श समेत बनेका छन्। नेमारको जन्म ब्राजिलको निकै विकट गाउँमा भएको थियो, जहाँ बिजुली समेत थिएन। अब तपाईँ आफै अन्दाज गर्नुहोस्, बिजुली समेत नगएको ठाउँमा अरू विकासका पूर्वाधारहरूको त कल्पना समेत गर्न सकिँदैन। नेमारलाई सानोमा कुकिज साह्रै मन पर्थ्यो। एकपटक नेमारले आफ्नो आमासँग कुकिज खानका लागि पैसा मागे। नेमारलाई आमाले आफूसँग कुकिज किन्नका लागि पैसा नभएको बताएपछि आमासँग चिन्ता नगर्नुहोस् आमा, म एक दिन कुकिज होइन कुकिज फ्याक्ट्री नै किन्ने पैसा कमाउनेछु नभन्दै नेमारले सानै उमेरमा नै प्रशस्त धन सम्पत्ति कमाइसकेका छन्। नेमारका बाबु पनि एक राम्रा फुटबल खेलाडी थिए। उनले आर्थिक अभाव र गरिबीको कारण फुटबललाई निरन्तरता दिन सकेका थिएनन्। तर आफ्नो छोरा नेमारमा फुटबलप्रतिको लगाव देखेर उनले नै हौसला अनि फुटबल खेल्नका लागि प्रोत्साहन दिन्थे। नेमारका बाबु चाहन्थे आफूले देखेको तर पूरा गर्न नसकेको सपना आफ्नो छोराले पूरा गरून्। नेमारले सानै उमेरबाट ब्राजिलको सान्तोस क्लबबाट खेल्न थाले, जहाँ उनले चारवटा उपाधि दिलाउन सफल भएका थिए। सन् 2011-12 मा नेमारलाई best player of the South America of the इयरको उपाधिले सम्मानित गरिएको थियो। यसपछि उनको प्रतिभाबाट प्रभावित भएर कैयौँ फुटबल क्लबहरूले विभिन्न अफरहरू दिन थालेका थिए। यही दौरानमा सन् 2013 मा बार्सिलोना क्लबले नेमारलाई 57 मिलियन डलरमा सम्झौता गरेको थियो, जहाँ उनको भेट विश्वका महान खेलाडी मेस्सी लगायत सुआरेजसँग भयो र उनीहरू कैयौँ वर्ष निरन्तर खेले अनि बार्सिलोनालाई विश्वकै नम्बर 1 क्लबमा पुर्याउन सफल भए। उनीहरू तीन मिलेर बार्सिलोनाको आक्रामक लाइनलाई यति सशक्त बनाए कि सन् 2014-15 मा बार्सिलोनालाई लालिगा, कोपाडेल च्याम्पियन लिग समेत जिताउन सफल भए। उक्त सिजन नेमार महँगा खेलाडीको सूचीमा सूचीकृत थिए। त्यसबेला नेमारको मूल्य 4 वर्षमा 5 पटक बढेको थियो। सन् 2017 मा पिएसजी क्लबले नेमारलाई 263 मिलियन डलरमा एग्रिमेन्ट गरेको थियो। यसरी यो सिजन नेमार संसारकै सबैभन्दा महँगा खेलाडीको रूपमा परिचित भए। जर्मन क्लब पिएसजीमा उनले पहिलो सिजनमै फुटबलको जादु देखाए। यही कारण नेमारलाई पहिलो वर्ष नै प्लेमेकर अफ the सिजनको अवार्ड मिलेको थियो। नेमार शून्य तहबाट उठेर विश्वकै सफल अनि धनी खेलाडी बने पनि आफ्नो धरातल कहिले भुलेनन्। उनले आफ्नो कमाईको ठूलो रकम ब्राजिलको च्यारिटीहरूमा खर्च गर्दै आइरहेका छन्। विशेष गरी बाल शिक्षा, सफा पिउने पानी, स्वास्थ्यमा खर्च गर्दै आइरहेका नेमार फुटबल जगतका महान खेलाडी मेस्सीका मिल्ने साथी हुन्। कुनै समय उनीहरू एकसाथ मैदानमा देखिन्छन् त कुनै समय प्रतिस्पर्धीको रूपमा। तर यी विश्वका उत्कृष्ट खेलाडीहरूबीच गजबको हार्दिकता देख्न सकिन्छ। फुटबल जगतमा उनीहरूको मित्रतालाई उदाहरणको रूपमा समेत दिने गरेको पाइन्छ। उनले कहिले पनि आफूलाई नम्बर 1 बनाउनका लागि खेलेनन् अनि फुटबल खेलको क्रममा कहिले पनि स्वार्थी भावना देखाएनन्। यही कारण पनि यी शान्त र शालीन अनि प्रतिभाशाली खेलाडी नेमारलाई एक सच्चा खेलाडीको रूपमा चिन्ने गरिन्छ। नेमार ब्राजिलको राष्ट्रिय टिमको एक महत्त्वपूर्ण खेलाडी हुन्। उनले सन् 2022 सम्ममा देशका लागि 103 खेलेर 64 गोल गरेर देशकै सेकेन्ड हाई स्कोरर बनिसकेका छन्। उनले बललाई खेलाउने, रोक्ने शैली अनि विपक्षी खेलाडीलाई छलाउने शैली र ड्रिबलिङको कारण लोकप्रिय छन्। नेमारले व्यावसायिक खेलहरूमा सन् 2022 सम्ममा 229 गोल गरिसकेका छन्। उनी सन् 2015 मा बालेन डिआरमा तेस्रो स्थानमा आउन सफल भएका थिए।